म राज्य निगरानीमा हो कि मानव अधिकारको निगरानीमा हो कि पुलिसको निगरानीमा हो कि मन्त्रीको निगरानीमा, कसको निगरानीमा म? मेरो छोरा कसको निगरानीमा जेल हाले? मेरो बुढाको लास कसको निगरानीमा लिएर गएर टिचिङमा राखे? मलाई यहाँ किन यसरी तडपा त म उनीहरूलाई भन्छु। अब उनीहरूले पनि गर्ने, अब के गर्ने हो र? उनीहरूले पनि न्याय दिने ठाउँमा अपराधीहरू छन्, अपराधीहरूले हाँकेको ठाउँमा अब उनीहरूले नसके होलान् कि नचाहे होलान् कि, म उनीहरूलाई सोध्छु यसरी नै, तपाईँलाई सोद्धा होइन, तपाईँहरूले नचाहनु भएको कि तपाईँहरूले नसक्नु भएको कि तपाईँहरूले नगर्नु भएको कि तपाईँहरूलाई नदिएको कसैले? मलाई मेरो श्रीमानको लासको प्रमाण लिएर तपाईँहरू अन्तर्राष्ट्रिय क्षेत्र तर्न सक्नुहुन्न? यदि तपाईँहरूले सक्नुहुन्न भने म आफै जान्छु। म त्यहाँ संयुक्त राष्ट्रसङ्घ जान त म सक्छु नि, हो त्यहाँसम्म गएर म यो पत्र यो प्रमाण सबै फिजाएर म त्यहाँ अनसन बस्छु। जति दिन म मर्छु मर्छु, तपाईँहरूले पनि चासो नराख्नु होला। अब उनीहरूले पनि मेरो त न्याय दिने दायित्व त छ नि त, अन्तर्राष्ट्रको पनि छ नि बाबु, मलाई न्याय दिने दायित्व छ नि त, के पाउँदिनँ मैले? पाउँछु नि मैले, अन्तर्राष्ट्र नि गएर न्याय माग्नु त मैले पाउँछु नि। दिने नदिने उनीहरूको कुरो, दिएन फलानु देशले, गङ्गामायालाई फलानु देशले न्याय दिएन त भन्ला नि त त्यहाँ अरू कोही जो कसैले नि। अब सबै त मरेका छैनन् होला, बाँच्नेहरूले तपाईँहरू जस्तो मान्छेले, पत्रकारहरू मान्छेले थाहा पाउनुहुन्छ होला नि त। म त्यहाँ संयुक्त राष्ट्रसङ्घमा गएर मैले यो चाहिँ घटना लिएर गएर त्यहाँ म भनौँ न त्यहाँ अब कति दिन देला अथवा नदेला अथवा के गर्ला त्यो उसकै ठाउँमा छ। म जान त जान्छु नि एक दिन, दिए म ठाउँमै त्यहीँ ठाउँमै पुगेर बस्छु, दिएनन् मलाई भने जहाँ दिँदैनन् म त्यहीँ अनसन बस्छु, जहाँ लान्छ त्यहीँ मर्छु, त्यहीँ जान्छु अनि त्यहीँ मर्छु म। मेरो यो 7 नम्बर म मर्नुपर्ने बाध्यता मलाई केही पनि छैन। मैले यहाँ न मैले म यहाँलाई मलाई उपचार गरिदिए भनेर आएको हो म, न मलाई यहाँ न राख भनेर मैले बसेको हो म यहाँ। मलाई यहाँ यत्तिकै ल्याएर थुपारेर कुना ल्याएर थुपारेर मार्दा अहिले सुख पाउँछ र मलाई के नै बाँकी राखिदिएर मेरो तहस नहस मेरो भएको जति मलाई सर्वस्व हरण मेरो गरेर आज अपराधी दुई महिना दिल्ली बजारमा सुख सुविधाले बसेर आज बेहुलो अनुहार झिँगारेर बाजागाजा गरेर अपराधी निस्क्यो, निकाल्यो प्रचण्डले। मेरो त डाइरेक्ट प्रचण्ड नै हो, प्रचण्डले नै हातखडी लगायो भने मैले न्याय पाएको हुन्छ, नत्र भनेदेखि अब मैले यो देशमा कसले दिन्छ मलाई न्याय? अब मेरो छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल दोबारा जेल जान आउँछन् यिनीहरू। दियो त प्रचण्डले छुटकारा दिएपछि छुटकारा पाए, उन्मुक्ति भयो, गए उनीहरू। अब मैले समाउने भनेको मलाई मेरो अपराधी बोक्ने नै प्रचण्ड हो। अब मैले त डाइरेक्ट मलाई प्रचण्डले हातखडी लाएर प्रचण्डलाई जेल हाल्यो कसैले कुनै देशले भने न्याय पाएँ मैले, भात खाएँ, नत्र भने मलाई अब प्रचण्डले नै मारेको हुन्छ। म जहाँ मर्छु, जहिले मर्छु, जसरी मर्छु, अब त्यो त म त अब कात्रो ओढेर बसेको मान्छे, म मृत्युशय्यामा बसेर मैले यत्रो वर्षसम्म मैले यसरी न्याय माग्दाखेरि मेरो लोग्नेको लासमा खुट्टा टेकेर मैले न्याय माग्दाखेरि न्याय दिन नसक्ने अपराधीहरू किन कुर्ची ओगट्न जाने? मैले चाहिँ त्यो भनेको छु क्या बाबु। को हो र नि केपी ओली भनेको को हो, देउवा भनेको को हो, प्रचण्ड भनेको को हो? मै जस्तो आमाले पाएको छोरा हो तिनीहरू पनि। अनि मेरो छोरालाई चाहिँ मारेर मेरो छोरा, मेरो एउटा बाँकी रहेको छोरा पनि लिएर गएर अहिले जेल हालिदिनुहुन्छ यी नर पशुहरूले, पिचासहरू। पिचासले मलाई यस्तो दुःख दिएछ। अब पिचासलाई पनि मैले के छुटकारा दिने त? म पनि यसरी नै अनसन बसेर मर्छु, जहिले मर्छु मर्छु बाबु। अब जुनसुकै राज्य होस्, मैले राज्यसँग मागेँ हो नि त। मैले फलानु चाहिँ राज्य, यो पार्टीको राज्य, माओवादी पार्टीको राज्य, एमालेको राज्य, काङ्ग्रेसको राज्य भनेको छैन मैले। राज्यले मारेको छ मेरो पोइलाई। मेरो श्रीमान, मेरो छोरा त जङ्गली जनावर हुँदाखेरि मारे। अब जङ्गली जनावरलाई, पशु पिचासहरूलाई भन्नु के छ र? मारे, मेरो निर्दोष बच्चा हो, मारे। अब मेरो श्रीमान मारेलाई म छोड्दिनँ बाबु। अब कसले मारेको त तपाईँको श्रीमानलाई भनेर भन्नु होला, ऊ त्यहाँ लेखेको छ। अब अथवा म जस्तै व्यक्तिले त के पढ्लान्, के सुन्लान्, के देख्लान् र? तपाईँहरू जतिको मान्छेले त यस्तो गरेर न्याय मागेर यत्रो दिन्छन्, पानी पनि नखाइकन मान्छेले न्याय माग्दाखेरि के दिन्छु के दिन्न, एउटा निर्णय त एउटा निचोडमा त पुर्याउनु पर्थ्यो नि मेरो श्रीमानलाई, हो कि होइन बाबु? अब अहिले त्यस्तो गरी गरिकन तडपाएर मेरो श्रीमान मारेर अब मैले पनि त अहिले यहाँ मैले भात खाएर नबसे, अनसनै नबसे पनि त मैले भात नखाएको त 8 वर्ष भयो त बाबु। राज्य प्रशासन यहाँ राखेको छ, मैले झुट्टा कुरा बोलेको छैन। अब राज्यले मैले एक मुठी पानी खाए पनि ऊ त्यहाँ लेख्नु परेको छ।
एक मुठी दाल खायो भने त्यहाँ लेख्नु परेछ उनीहरूले, राज्यलाई त थाहा छ नि त। मैले लिकुटी झोल खाएर अहिले 8 वर्ष बिताउँदाखेरि यिनीहरूले के चाहिँ सोचिरहेको छ त? 1 वर्ष भयो मेरो पासपोर्ट बनाएको। अब त्यहाँनिर मलाई अब पासपोर्ट बनाएर ल्याइसकेपछि लान पाउँदैनस्, नलैजा, जान पाउँदैन गङ्गामायालाई भनेर जो कसैले भन्यो कि मलाई चाहिँ आएर तँ किन अन्तर्राष्ट्र जान खोजेकी, तँ जान पाउँदिनस् त मलाई कसैले भनेको छैन। यहाँ आएर अब मेरै प्रतिनिधिहरू, मेरै शुभचिन्तकहरूलाई कसैले हस्तक्षेप गर्यो र गङ्गामायालाई बाहिर लान खोज्दाखेरि यस्तो हुँदो रहेछ, नलाने भयो अथवा नगर्ने भनेर त्यतातिर पछि हटेका छन् कि मलाई लाग्छ। जे होस्, अब यहाँभन्दा पहिलाका यी सुदीप पाठक, कनकमणि दीक्षित, सुबोध प्याकुरेल चिन्नुहुन्छ नि, हो उहाँहरूले मलाई अहिलेसम्म बोक्नु भएको थियो। अब उहाँहरू त अब साइड लाग्नुभयो होइन, मलाई ढाडमा काटेर साइड लाग्नुभयो। अब मलाई ढाडमा काटेर साइड लगाएपछि मैले पनि फलान फलानले मलाई यस्तो गरे। अब अहिले अब को चाहिँ उनीहरूले मेरो मुद्दा बोक्दाखेरि उनीहरूलाई गाह्रो भयो होला नि त, गाह्रो भयो अथवा राज्यले दबाब दियो अथवा अब त्यो के लाग्यो त्यो उनीहरूले मलाई भनेको चाहिँ छैनन् है। नभनेको कारणले अब होला। अब मलाई मेरो पछि लाग्दाखेरि मलाई भनौँ न आश दिँदाखेरि, आश्वासन दिँदाखेरि, मेरो शुभचिन्तक बन्दाखेरि उनीहरू राज्यबाट विरोधी भयो कि प्रचण्डबाट विरोधी भएर हो कि त्यो के कसो हो, मैले त सिधै भनिदिएको छ। प्रचण्डको धोती बोक्न जानु रहेछ भने थियो भने मलाई चाहिँ ढाडा नकाटिकन गइदिए भए हुन्थ्यो। सुबोध दाई, मलाई तपाईँहरूले ढाडमा काट्नुभयो। म त्यस्तो अनसन बसेर म भुतुक भुतुक भएर मरेको, म यस्तो यस्तो भएरखेरि यस्तो यस्तो हुँदाखेरिसम्म मलाई मर्न नदिएर अनि म आज यसरी मलाई तडपाई तडपाइकन तपाईँहरू त्यसरी साइड लाग्नुभयो है भनेर त मैले त उनलाई फोन मार्फत नै मैले भनिदिएको छु भन्न त। तर अब दीक्षितहरू चाहिँ आएको छैनन्, त्यहाँदेखि आएको छैनन्। अनि यहाँ छोरालाई लिएर आएको थियो, छोरालाई ल्याइदिन नि उसले छोराले पनि अब उनीहरूले गर्न खोजेको छुट्टै कुरा रहेछ, अब हामीले चाहेको छुट्टै, हामीले मागेको छुट्टै, त्यो भएकोले यहाँ कुरा मिलेन। कुरा नमिल्ने बित्तिकै उनीहरू बराबर उठेर गए। अनि उनीहरू गएपछि दुई दिन 4 दिन जे होस् भदौमा त्यो वार्ता बोलाएको थियो, मेरो छोराले ल्याएको थियो। अनि अब मिलेन, तपाईँहरू नै हुनुहोस् डलरवादी जति हुनु मन लाग्छ, मलाई चाहिँ डलरवादी नबनाउनु। मेरो बाउको लास बनाए यिनीहरूले, आमा पनि सापी बनाएर घाइते बनाएर आमा पनि राखेको छ। अब बाउको लासको व्यापार गर्न मलाई तपाईँहरूले यसरी हातकडी लाएर ल्याउनु पर्दैन थियो। म मेरो आमा भेट्न म आफसे आफ म जसरी आउँथेँ आउँथेँ, जहिले आउँथेँ आउँथेँ। तपाईँहरूले मलाई यस्तो नालायक काम नगर्नु होला। हुन्छ, मेरो बाउको लास म जसरी पोल्छु पोल्छु, अनि मैले न्याय पाएको भोलिपल्ट बाउको लास पोल्छु। अहिले मलाई बाउको लास पोल्न जरुरी छैन। तपाईँहरूले बाउको लास बाध्य भएर बाउलाई दागबत्ती दिए भनेर तपाईँहरूले भन्ने होइन। मलाई मानेन कि मेरो छोराले के भनेको रहेछ अनि मलाई कोषमा पैसा राखिदिए भनेर मलाई अनसन तोडाएको रहेछ। अब म त अनपढ मान्छे हो, मलाई केही थाहा छैन बाबु। अब हो न हो। अनि अब छोरो ल्याउने, अब आमाले लेप्चे लाइदिएको, लाउन लाए मलाई, लाएँ मैले होइन। अनि अब यस्तो यस्तो हो, यसरी यसरी हो। अब एउटा अपराधी हालेको थियो नि त जेल, यो 6 बेला हालेको थियो। अनि अब एउटा हालेको छ, अब अरू पनि आउँछन्, ऊ मार्फत उसले पोल्छ, अनि अरू सबैजना जेल आउँछन्, अनि उसलाई पनि अपराधीहरूलाई पनि कारवाही हुन्छ। अनि छोरो पनि कता छ हामी खोजेर ल्याउँछौँ, हामी खोज्छौँ। अनि हेर्दा छोरो ल्याएपछि अनि बाउको लास बुझेर बाउको लासको सतकत गर्ने, अनि हेर्दा तपाईँले त्यो क्षतिपूर्ति पैसा लिने, अनि आमा छोरा अब त्यो राज्यले दिएको बाँस घाँस कवास के के त्यो कोषमा राखेको पैसा त स्वयं त मेरो होइन रहन्छ होइन। अनि त्यो पैसाको पछि लागेको पनि होइन म होइन, पैसा दिन्छौ भने भनेर म त्यसरी अनसन तोडेको पनि होइन मैले। एउटा अपराधी हालेपछि नि अरू अपराधी नै आउलान् भन्ने मलाई आश्वासन भयो नि त। मेरो एउटा भन्ने नि छोरा छ, अब केही न केही उन्नति प्रगति केही होला, अब जे होस् अब छोरो खोजेर ल्याएपछि छोराले केही कुरा बुझेछ नि त, बुझे मान्छेले अब अपराधीहरू जेल आउँछन् भने अब के अन्त नि, अब बाउ त अब मार्दै मार्दै, भाइ त मार्दै मार्दै, अब आमा तपाईँ हुनुहुन्छ, अब म छु आमा भन्ला छोराले भन्ने मेरो तर्कनाले मैले त्यो पानी पिठो खाएँ बाबु। आखिरीमा हो रहेछ त उनीहरूले गर्न खोजेको बेग्लै रहेछ। त्यो आश्वासन देखाएर अनि आमा र छोरा भेट गराइदिएर आश्वासन देखाएर अनि लु यति करोड पैसा लियो भनेर अनि भनौँला अनि साइड लाउँला भन्ने हिसाबले मुद्दा साइड लाउनुला उनीहरूले त्यो गरेको रहेछ।
अब म त लाठी मान्छे, मलाई केही थाहा थिएन। मलाई अहिले भर्खर मार्नु छ तँलाई भनेर चिठी लेखेर दियो भने खोल्तीमा हालेर राख्नुपर्छ मैले बाबु, कसले के पत्र दियो भनेर राख्छु म। अनि त्यस्तो मान्छेलाई उनीहरूले त्यस्तो गराएछन्। अनि छोरो त अब केही न केही पढे लेखेकै छोरो, अब त्यसले बुझ्यो होला नि त कुरा। त्यो बुझेपछि जति हुनुपर्छ डलरबाजी तपाईँहरू नै हुनु, मलाई नबनाउनु। मेरो बाउको लासको व्यापार गर्न तपाईँहरूले बोलाएको मलाई यहाँ, लिएर आएको मलाई यहाँ भने। आउनु त सबैजना 9-10 जना प्रहरी आएको थियो यसरी नै सिभिलमा। अनि आइजिबी चाहिँ उनै लाएर डेरेसै लाएर आएको थियो होइन मेरो छोरालाई लिएर आउँदाखेरि। त्यसरी आइजिबी मार्फत लिएर आउनु पर्दैन थियो मेरो छोरालाई, आउँथ्यो त आफ्नो आमा भेट्नलाई। राष्ट्रिय मानव अधिकारको आयोगका मान्छे आएनन् आएनन् भनौँ भने त्यही राष्ट्रिय मानव अधिकारको अध्यक्ष हुन् कि के हुन् ती अनुप्रकाश शर्मा आएर मलाई जुस खुवाएर गएका हुन् पोहोरको भदौमा। त्यहाँबाट अहिले एक वर्ष भयो मलाई तिनी फर्केर आएको पनि छैनन्, मलाई केही सान्त्वना दिएको पनि छैनन्। राष्ट्रिय मानव अधिकार छ पनि मैले नेपालमा कसलाई भन्नु छ र को छ र? अख्तियार दुरुपयोग आयोगमा मान्छे छन्, प्रतिनिधिहरू बसेका छन्, पढेका लेखेका बसेका छन्, बुद्धिजीवी बसेका छन्, त्यो पनि मैले भन्नु छैन बाबु। थाहा पाएन नि त मेरो म अख्तियार दुरुपयोग आयोगको मान्छेहरूले मलाई यहाँ गङ्गामाया यसरी अनसन बसेको छैन, थाहा छैन त तिनीहरूलाई। एक दिन मलाई यहीँ यिनीहरू भेट्न पनि आएको छैनन्, मलाई सान्त्वना दिन आएको छैनन्, मैले थाहा पाएको छैन। अनि अब मानव अधिकार र अब यिनीहरू नै हो, अब आइरहेका छन् गइरहेका छन्, काम भइरहेछ हुन्छ। के अरे गङ्गामाया मर्न हुँदैन, न्याय लिनपर्छ, न्याय पाइन्छ, न्याय तपाईँको एक दिन न एक दिन सत्यको विजय हुन्छ भन्छन्। मलाई यतातिर भुलाइ मात्रै राखेका छन्। अब उतातिर कसले हस्तक्षेप गरेको छ, कसले नदिएको छ, किन नगएको छन् त्यो थाहा छैन। म एक दिन प्रमाण बोकेर म यिनीहरूलाई भनिसकेँ, मैले इन्द्र अर्याललाई नि भनेको छु, पर्साईलाई झन् जुन दिन आउँछन् त्यही दिन भन्छु। अनि अब यो बाबुराम दाईहरू सबैजना यो आशिक राम सबै हिजो पनि आउनुभएको थियो आशिक रामहरू। अनि मैले म आफै जान्छु नि त, तपाईँहरूलाई त्यस्तो लान त्यस्तो गाह्रो त्यस्तो अप्ठ्यारो छ दिएको छ राज्यले, तपाईँहरूलाई नै छेकेको छ, तपाईँहरूलाई नै उल्टै दबाब दिएको छ भने म आफै जान्छु। म मेरो मुद्दा मेरो न्याय माग्नलाई म आफै जान्छु। अब के भन्ने खै, अब उनीहरूले नसकेन सकेनन् पनि भन्दैनन्, सकेछौँ गरेछौँ पनि मैले मागे माग भएको छैन, मेरो चित्त बुझ्ने माग भएको छैन। कहिलेकाहीँ त भन्छन् राज्य पैसा ल्याऊ अनि बस लाऊ खाऊ भन्दा तिमी टेर्दिनौ पनि भन्छन् मलाई। म टेर्दिनँ, मैले पैसा मागेँ हो र, मैले त न्याय पो मागिरहेको छु त। मलाई पैसा बिकाउनु खोज्ने तपाईँहरू, अझ मलाई पैसा बिकाउनु खोज्दै हुनुहुन्छ। चाहियो भए तपाईँहरू झिकेर लैजानु नि त, कति राखिदिएछ बास गास कबास तपाईँहरूलाई चाहियो भए मेरै थियो नि। मलाई यो अपराधीहरूको, यो अपराधी राज्यहरूको खानु पर्थ्यो, मैले मेरै थियो। त्यत्र पुज्यपति ठुला बडा साहु नभए पनि अलिअलि खानालाई त हामीले पनि पसिना काटेर माटो कुटेर कमाएर लाएर खाएरै बसेका थियौँ। अपराधीहरूले मेरो चाहिँ भने तहस नहस बनाएर मेरो चाहिँ भने लुटेर सिद्ध्याइदिएर अनि आज मलाई मागेर खाने बनाएर राखेको यहाँ। यो छविलाल पौडेल भन्नेले मेरो छोरा 24 गते जेठमा मेरो छोरा मारेर 15 गते असारमा गएर यसले मेरो घरमा गएर अनि किन रोक्यो तिमी, तिम्रो छोराले आर्मी जागिर खाएर लेसनायक भएको रहेछ, अनि हामी माओवादी, मेरो छोरी त यो गाविसको कमान्डर भन्ने तिमीलाई थाहा थिएन थियो, अनि म पनि जनसरकारको प्रमुख भने के हो, जनसरकार भने के हो मलाई थाहा छैन बाबु। फेरि म जनसरकारको प्रमुख, मेरो छोरी कमान्डर, अनि तिम्रो छोराले आर्मी जागिर खाएर लेसनायक भएको रहेछ, हामीलाई मार्न भनेर हिँडेको रहेछ तिम्रो छोरा, अनि हामीले त भेटाइ मारिदियौँ भनेर यो छविलाल पौडेलले मलाई 15 गते असारमा भनेको छ बाबु। अनि मैले के उत्तर दिएँ भने, ओइ अपराधी, मेरो छोरा भर्खर 17 वर्षको बच्चाले आर्मी जागिर खान्छ, 17 वर्षको छोरालाई आर्मी जागिर खाएको भनेर दोष लाएर मार्ने अपराधी, थुक्क अपराधी, मेरो छोरा चाहिँ चोरेर मारिस् मेरो छोरा, अब मलाई मार, फेरि मेरो छोराको मलाई मेरो छोरा झैँ मारेर लास छोड्न पाउँदैनस्, मेरो चाहिँ लासको मासु खानुपर्छ तैँले मारेर, यही समाजमा मार अनि मारेर मेरो लासको मासु खा तैँले भनेर मैले यो छविलाल पौडेललाई भनेको हो। भने उसले त्यस्तो भन्दाखेरि अनि लो कुन चाहिँ ब्यारेकमा भर्ती भएको रहेछ ल्याइदिए त्यो प्रमाणपत्र, मेरो छोराले 17 वर्षमा जागिर खाएर लेस नायक भएको प्रमाणपत्र ल्याइदिए मलाई, अनि म तँलाई त्यो राज्यले दिने रकम दियो भनेदेखि त्यो रकम म तँलाई टिको लगाइदिन्छु, अपराधी चोर भनेर मैले त्यस्तो भन्ने, घरमै आएर त्यस्तो भन्यो मेरो बुढाले। मैले त्यस्तो भन्दाखेरि तेरो छोराको तैँ खोज भन्यो अरे र अनि त्यो अपराधी निस्केर गयो। अनि मैले त्यो अपराधीलाई चाहिँ ज्यानमारा चाहिँ भनेको हो, ज्यानमारा यही हो, मेरो योजना कार्य यही हो, मलाई 9 पल्टसम्म घरमा गएर कुट्न पाउँछ यसले, को हो यो, म त्यसो घरमा बसेको थिइनँ, त्यसको खेत रोप्न गएको थिइनँ, त्यसको भैँसी दुहुन गएको थिइनँ म। मलाई 9 पल्टको पालीमा बल्ल मैले पकाएको भात कसाउन छोडेर अनि म बाँच्न भनेर न्याय अब घरमा बस्न पनि पाइएन, अब कहाँ जाने, यस्तो छोरा मारिदियो, अर्को उनीहरू छोरा बुहारी यतै थिए काठमाडौँमा, अब मेरो छोरा बुहारी जहाँ छन् उहीँ जानु पऱ्यो नि भनेर म त गोर्खा सदरमुकाम आएर 52 दिनसम्म होटेलमा भात खाएर मैले काना लगाएको गहना फुकालेर होटेलमा दिएर आएको छु बाबु, छारी होटेल भन्ने ठाउँमा। त्यो तपाईँहरूले पनि बुझ्दा थाहा हुन्छ। मैले काना लगाएको मारवाडी त्यहाँ त्यो होटेलमा 52 दिन बसेर भात खाएँ। अनि मैले जे जति हुन्छ लो पुगे नि पुग्छ, नपुगे नि पुग्दैन, लो नानी बाबु यो मेरो कानको गहना राख्नुहोस् भनेर छोडिदिएर आएको छु छारी होटेल भन्ने ठाउँमा, गोर्खाको हर्मटारी छेउमा। अनि त्यति गर्दा 52 दिनसम्म गोर्खा सदरमुकाम बस्दाखेरि त्यहाँको पुलिसले अपराधी ल्याउन नसकेर अनि अब हामीलाई उल्टै लो गृह मन्त्रालय जानु भनेर पठाएको। त्यहाँको गीता उप्रेती भन्ने डिएसपी थिइन्, उन मार्फत हामीलाई त्यसरी आयौँ। कृष्ण सिटोला गृहमन्त्री थिए, गिरिजा प्रसाद बुढो प्रधानमन्त्री थिए। हामी यहाँ काठमाडौँ आउँदाखेरि उसलाई पनि भेटेको हो, कृष्ण सिटोलालाई पनि भेटेको हो। गिरिजालाई भेट्दाखेरि लु अब अहिले न चुनाव आछ, अब चुनावको चहलपहलमा अब यो चुनावपछि कसको विजय हुन्छ, कसले चाहिँ को चाहिँ प्रधानमन्त्रीमा चयन हुन्छ त्यसले बेहोर्छ कि भनी अपराधीले बेहोर्छ। अहिले ऋण उधार सुधार खोज्नु यता त्यता गरेर खाएर बाँचिराख्नु न ज्यान बचाइराख्नु भनेर गिरिजा प्रसादले पनि भनेका हुन्। अनि त्यही भने त्यही कृष्ण सिटोलालाई भेट्न आउँदा पनि त्यही भनेर अनि हामी 3-4 महिनासम्म पर्ख्यौँ। पर्खेर पछि जाँदाखेरि अब प्रचण्ड अपराधी प्रधानमन्त्री भयो। तर पनि प्रचण्ड अपराध प्रधानमन्त्री हुँदा पनि हामी भेट्न भनेर गएको हो, तर हामीलाई भेट किन दिन्थ्यो, दिएन। 3-4 दिन 5-6 दिनसम्म धाउँदा धाउँदा दिएन र अनि त्यसले पनि 9 महिना खाएर उसले पनि छोडिहाल्यो। अनि अब प्रधानमन्त्री त 11वटा प्रधानमन्त्री भए। त्यहाँभन्दा पछि 11वटा प्रधानमन्त्रीमा कुन चाहिँ जङ्गबहादुर जन्मिन बाँकी छ त नि अब मलाई न्याय दिनलाई? 11वटा प्रधानमन्त्री मध्येमा झलनाथ प्रधानमन्त्री हुँदाखेरि उल्टै लगेर हनुमान ढोका थुनिदिया हो। बाउलाई र मेरो बुढालाई र छोरालाई हनुमान ढोका थुनेर मलाई चाहिँ सोल्टी मुडको वृद्धाश्रममा लगेर राखिदिया हो। त्यतिसम्म गरे हो झलनाथ खनालले पनि। अब प्रधानमन्त्रीहरूको त अब कुरा नगरौँ। भट्टराईले त गोर्खा जिल्ला तपाईँहरूलाई पनि थाहा होला बाबु, गोर्खा जिल्ला फुजेल गाविसको कृष्ण प्रसादको हत्या मेरा कार्यकर्ताले गरेको होइन, मैले गरेको हो। सक्यो भने मलाई गिरफ्तार गर्ने, मेरा कार्यकर्तालाई गिरफ्तार गर्ने होइन भनेर त भट्टराईले त 70 सालको मङ्सिर 24 गते बेलुका भनेकै छ बाबु, त्यो कानले आफैले सुनेको छु। अनि अब रेकर्ड गर्ने ठाउँ भएको थिएन, रेकर्ड गरेर राख्थेँ होला, म पनि थिएन त्यति बेला। अनि त्यो भनेको छ। अब किन त त्यसले स्वीकार्यो त नि? मेरो यो बच्चा छोराले डाक्टर बाबुराम भट्टराईलाई के गरेको थियो त नि? प्रचण्डले पनि त त्यो पहिलापल्टको एउटा रामप्रसाद समाउँदाखेरि प्रचण्डले गाडी अवरुद्ध गरेर मेरो कार्यकर्ता पक्राउ पर्यो भनेर प्रचण्डले पनि गाडी बन्द गरे हो क्या बाबु, नेपाल बन्द गरे हो एक दिन। त्यो थाहा मलाई। हामी आइसियुमा भए पनि हामीलाई सबै अब यस्तै भन्छन् नि त, प्रहरीहरूले नै भनिदिएको थिए, पत्रिकाहरू पढ्न लेखिदिएको थिए। अनि बुढाले बाले पढ्नुहुन्थ्यो, अनि सुन्दा हेर्दाखेरि न प्रचण्डले नै अवरुद्ध गरेकै हो। मैले त अपराधी ल्याएर जेल हालेको देख्नु पऱ्यो, अपराधीहरू मैले पोलेको थिएँ, अपराधी ल्याएर जेल हाल्नु पऱ्यो। अनि मेरो छोरालाई शान्ति सुरक्षा दिन पऱ्यो। अनि मेरो बुढाको लास के गर्ने हो यिनीहरूले? त्यहाँबाट सहमतिपछि त्यहाँबाट आउनु पऱ्यो, त्यहाँबाट मैले खाने मेरो लुटेको जति श्री सम्पत्ति मैले पाउनु पऱ्यो। त्यो पो हो त मेरो त। म कहाँ हो यतिकै, म त भात खाएर साइड लाग्छु भने होला उसले, तर म लाग्दिनँ बाबु। म जसरी हुन्छ म अब हुन्छ, म यसरी नै मरेँ, मलाई यसरी नै मारे पनि म मर्नै तयार छु। फेरि म मर्छु कि नमर्न पाए हुन्थ्यो भन्ने मलाई छैन होइन, तर मैले खोजेको कुरा पाएर मर्न पाएदेखि मलाई चाहिँ अब यही हो भन्ने हुन्थ्यो होला। तर अब मलाई यिनीहरूले न्याय दिए पनि नदिए पनि मलाई न्याय चाहिए पनि छैन। किन चाहियो न्याय, कसलाई चाहियो न्याय? अब न्याय पाएर पो के हुन्छ र? भात खाम भात खानु हुँदैन, उठेर हिँड्न सक्दिनँ। अनि यस्तो बनाएर न्याय दिए हुन्छ र बाबु? न्याय दिएको हुँदैन, उल्टै सापे बनाएर उल्टै घाइते बनाएर अस्पतालको बेडमा छटपटाइराखेको छ भनेर लेखेको हुन्छ बाबु। अब मैले पीडितको सबै सारा संसार 17,000 नेपालीको मैले न्याय मागेर बस्दाखेरि अहिलेसम्म मलाई कुनै न्यायको आश्वासन मैले केही पाएको छैन। अब पाए पाम्ला, नपाए नपाम्ला, अब जे होस् मैले मेरै झैँ कोखको घाउ हो सबैजनालाई, म जस्ता पीडितले न्याय पाए हुन्थ्यो, न्याय दिए हुन्थ्यो भन्छु म। सन्देश मेरो के भन्नु छ र, मैले त त्यही हो।